प्रारम्भ। यति कथा सुनिसकिकन भूपतिले सोधे प्रश्न भई फेरि कथा क्रमैले। भिन्नै थिए जब ती मागली दिएको, व्यर्थै विरोधी किन कौरवलाई गरेको। राजा सुएसक पाण्डवले गरेका, सुन्छु सुधासरी कथाहरू जो भएका। यस्तै अनेका सुनि प्रश्न ती भूपतिले लागे सुनाउनु कथा पहिले भएको। ठुलो खण्ड दाह भए बच्यो राक्षे गरे पार्थले, त्यसको प्रत्युपकार गर्न मनमा ठानेर त्यो दैत्यले। लाग्यो भन्न मलाई जीवन दिने हे वीर कृष्ण अर्जुन, केही काम दिनुहोस् हजुरले त्यो तिर्नलाई ऋण। यस्तो बात सुनिसकेर मयको भन्दा भए पार्थले, त्यसको प्रत्युपकार लिन्न म सके जाऊ तिमी प्रेमले। गर्छौ जिद्दी वृत्त भनी विनयले श्रीकृष्णलाई भन, आज्ञा हुन्छ जसो उसै गरी तिमी आफ्नो बुझाउ मन। उदेथे हरिलाई काम मैले गर्छु भनी निश्चय, आज्ञा हो हरिले बनाऊ बलियो दरबार राम्रो मय। श्याममा राख्नु सबै कलौकिक कुराका कारिगरी सुन्दर, यो यज्ञ हरिको सुनि माया गयो त्यो कामका खातिर। ए पहिले नै दरबार बिन्दु शर्मा एउटा बनेको थियो, त्यही श्री वृषवर्णले मखत गरी त्यो स्थान त्यागिदियो। ल्यायो त्यही सरजाम वीरमयले सारा उखेलिकन, इन्द्रप्रस्थ महासभा वनको लाग्यो तयारी हुन। छन् राम्रा उच्च सभाहरू थरी थरीका रत्नले टल्किएका, अग्ला अग्ला अटाली मणिदया बलिया बादली घेरीका। घोटेका भूमि भित्ताभरि मणि सुनका तेजले झल्किएका, राम्रा राम्रा तलाउ बिच बिचमा चार पुष्पले शोभेका। राखे ते पर खाल लाख गजको घेरेर चारैतिर बुट्टा काटीका गजुर बिच बिचमा राखी सबै सुन्दर। पङ्क्तिबद्ध गरी सजाई गमला छल राखिएका पथ, दासी दास थिए सुशिक्षित सबैमा मन मर्नु ती हुन् मन्मथ। हे भूमिमा जल झैँ जल जलका महाभूमि सफा देखिने, राखे एक ठुलो सरोवर त्यहाँ शङ्का उमारिदिने। भूमिको पछि भार हर्न सजिलो एउटा हुन्छ बाटो भनी, इच्छाले हरिको ठुलो श्रम गरी पारे तयारी पनि। सारा वस्तु थिए स्वरूप बच सबको मनलाई खैँची दिने, अर्को कोही थिएन त्यो वनको सौन्दर्यमा दाजिने। हे राजन मैले सभा मन त्यो तयार पार्यो जब, हेर्थे छक्क परी अलौकिक छट्ट देखेर त्यसको शव। अर्पी धर्म कुमारका चरणमा आनन्द आफ्नो कृति, जाँदो भो मै वीर फर्की घरमा आनन्द भन्दै अति। ए लागे बस्न त्यहाँ युधिष्ठिर गई ती चार भाइसित, सिंहासनमा बिचमा बसेपछि गए इन्द्र श्री इन्द्र झैँ शोभित। ज्ञानी सिद्ध मुनि महर्षि द्विजहौ सत्पात्र योगी जन, डागी पाण्डव वीरले दिनदिनै गर्थे सदा पूजन। इच्छा अर्जुनको पुजिकन बसी आनन्द केही दिन, पाल्नु भो हरिद्वार द्वारिकापुरीमा तिनको बुझाइ मन। ज्ञानी नारदी सबैतिर डुली फर्केर कोही दिन, आए पाण्डवको सभा भवनमा ती भेट गर्न कन। देखि नारदले धर्मसुतले त्यागेर सिंहासन, पाँचै भाइ मिलेर वेद विधिले गर्दा भए सिर्जना।
मेरो वंश पवित्र पारिदिनु भो आइया ए मुनि, अहिले पाल्नुभयो कतातिर डुली भन्नुहोस् दयालु बने। डुल्नुहुन्छ मुनि चतुर्दश भुवन निर्भा जहाँ तै, अर्काको पनि सभा भवन झै देख्नुभयो कि कहीँ। ए बोले नारद भूपले गई ठुलो देखे सभा इन्द्रको, घेरा मात्र हजार योजन जति जसको छ पर्खालको। बसन् सिद्ध मुनि महर्षि निरपति घेरा लगाए जहाँ, गर्छन् गान मिति सिद्ध चरण मिली जसको मुकीर्ति त्यहाँ। डुल्छन् सुन्दर अप्सरा जहाँ गाना बजाना गरी, ज्ञानी ब्राह्मण वेद पाठ स्तुतिले गर्छन् सदा चाकरी। हे वस्त्रा भूपले सुसज्जित सबै काममा इन्द्रको, शोभायुक्त सभा अवलोकी छन् त्यो हे भूपति स्वर्गको। डुल्दै श्री यमराज पनि सभा देखे गई सुन्दर, घेरेको छ हजार योजन जति पर्खाल चारैतिर। जसमा रोग भोग प्यासहरूको लाग्दैन केही डर, गर्छन् गान सु अप्सरा गण तथा गर्दछ विद्याधर। राजा सोमकी सिद्ध मदसेर शिवी नामका पुरु गए, धन मन्दातरा आयाति ध्रुपद निमि दृश्यन्त श्री श्री जया। यस्तै धेरहरू पनि नरपते देखे बसेका त्यहाँ, सेवामा रत्न सिद्ध पितृहरू छन् सारा बसेका जहाँ। देखे ते यमराज नगिचमा तिम्रा पिताजी कना, शोभामा यसैमा सभामा यमकै समान अर्को मैले कतै देख्दिन। हे राजन हेर्छु भनी सभा वरुणको डुल्दै गएको थिएँ, अग्लो खोप फराकिलो चहकिलो तिनको सभामा पुगे। राम्रा वृक्ष तलाउ पछि जलका शोभा छ ठुलो जहाँ, बाली रावण और बलि नृपहरू देखे बेस त्यहाँ। सारा नाग नदीहरू पर्वत तथा गन्धर्व विद्याधर देखे चाकरीमा ते वरुणका सम्पूर्ण चारैतिर। गर्थे माझ महाबसी वरुणजी आनन्दले शासन, देख्दा दिव्य सभा प्रसन्न हुन गयो भूप मेरो मन। हेर्छु श्रेष्ठ कुबेरको पनि सभा भन्दै पुगे केही दिन, बस्थे श्री शिव पार्वती वरिपरि राखेर आफ्नो गण। सारा पर्वत एक राक्षस गन्धर्व विद्याधर, शोभायुक्त कुबेरको हुनुकमा देखे सबै तत्पर। इच्छा चरी भया यिनै नयनले देख्दामा खुसी भए, पार्द दर्शन शम्भुकोमा कुटिका फर्केर जाँदै थिए। भेटी भास्करलाई बिजी पदमै ढोगिदे सादर, सोधे फिर्नु पर्यो फिर्नु भयो कहाँ गई भनी तिनको गरी आदर। आए ब्राह्मण सभा पुगिकन मुनि आज्ञा भयो सूर्यले, हेर्छु सोही सभा गएर म पनि बिन्ती गरे प्रेमले। आज्ञा भो रविले सहस्र विधिको पहिले तपस्या गर, देख्नेछौ पछि हे मुनि सहजमा ब्राह्मी सभा सुन्दर। आज्ञाले विधिको हिमालय गई थाले तपस्या जब, केही दिनमा रविले पुगिकन भनी जाऊ मुनि लौ अब। हेर्छु ब्रह्म सभा भनिकन पुगे श्री सूर्यका साथमा, त्यसको हेर्न नरपाल छैन उपमा अर्को कुनै स्थानमा। ए झल्केको मणि ज्योतिले दश दिशा पारी सबै उज्जवल, बोल्ने पञ्चहरू सरोवरभरि पानी छ झन् निर्मल। हे ज्ञानी अघि वशिष्ठ गौतम नृप प्रहलाद जो कर्दम, दुर्गवासी कतु अग्नि र ऋणी मुनि बसन्त्या उत्तम। सारा पितृहरू यसै वायु ग्रह नौ गन्धर्व देवता, चारैतिर बसाली अब बिचमा बसन सनै पिता।
बसन् सबैका पिता। पुण्यात्मा सो मूर्ति धारणा गरी वेदादि गर्छन् स्तुति। देखे ते निर्बले उपस्थिति त्यहाँ प्राणी गएका जति। साह्रै दुर्लभ त्यो सभासरीहरू देख्दिन ब्राह्मणमा, तिम्रो झैँहरू कोही देखिन सभा राम्रो भयो पृथ्वीमा। यस्तै नारदले सभा भवनको धेरै गरे वर्णन। सोधे थियो बिचमा युधिष्ठिरजीले तिनलाई रोकिकन। पाए उत्तम लोक केही गरी मुनि राजा इन्द्रले, के समाचार यहाँ पठाउनु भयो हाम्रो पिता पाण्डवले। तिनको बात सुने नारदजीले भन्दा भए प्रेमले, पायो त्यो पद राजा सुए मखले राजा हरिचन्द्रले। छन् मेरो सुत पाँच वीर अहिले सम्पूर्ण राजा जिती, ल्याए सम्पत्ति राजा सुएते गरून् आनन्द मान्दै अधि। भनेछु विशङ्कुका सुत तसरी भोगेर ठुलो सुख, भन्थे पाण्डुजीले मलाई मनमा मानेर साह्रै दुःख। यो समाचार सुनाई नारद मुनि सानन्द फर्की गए। पाँचै भाइ मिलेर त्यही विषयमा सल्लाह गर्दा भए। मन्त्री बन्धु सखा छिमेकी पुरका डाकी सबै सज्जना, बोले धर्म कुमार ये सुन हो शङ्कौ न त्याग भन। गर्छु लौ मख राजा सुए सबले सल्लाह गरिदिन्छौ भने, यो हो योग्य कुरा भने सकलले कीर्ति ठुलो फैलिने। गर्ने पर्छ भनेर सम्पत्ति दिए मन्त्रीहरूले जब, होला पूर्ण कसो गरी मख भनी चिन्तित थिए पाण्डव। राम्रो चित्त बुझेन धर्मसुतको तत्काल डाकी चर, बोले कृष्णजी परिचरणमा ल्याऊ या सादर। उहाँको गतिले गएर चरले सम्पूर्ण बिन्ती गर्यो। चाँडै नै रथमा चढेर पुरमा श्रीकृष्णका पाल्नुभयो। पाँचै भाइ मिलेर पूजन गरे आनन्द मानि जब, सोधे धर्मकुमारले घर दुवै जोडेर हे माधव। गर्ने सुन्दर राजा सुए मखको इच्छा भयो मनमा, आज्ञा पायो हजुर तको सहजै यो हुन्छ पुरा। या इच्छा पूर्ण गराई बक्सनुहोस् सर्वज्ञ मेरो अब, सल्लाह बलियो दिन हजुर झैँ कोही छैन हे माधव। बिन्ती धर्म कुमारको सुनिसकी आज्ञा भयो कृष्णले, पृथ्वीका सब भूपतिहरू जिती आफ्नो ठुलो शक्तिले। ल्याई सम्पत्ति राजसूय मखको दीक्षा मिलो सो भूपति। राजा एक बलि छ त्यो मगधको उदन्न दुर्मति। भागी द्वारवती गए म डरले भन्ने विचार लिनु, त्यसलाई नतिजी भनु म कसरी त्यो के गर्नु होस्। शम्भुलाई बलि म दिन्छु निरपको भन्ने लिए दुर्मति, राखेको छ सुनेर भूपतिहरू पृथ्वीभरिका जति। मार्नुपर्छ कुनै सुयुक्ति गरी त्यो दुष्टात्मालाई, अनि पुरा हुन्छ हजुरको मख कुनै पर्दैन बाधा पनि। वार्ताले हरिको युधिष्ठिर भए अत्यन्त चिन्तातुर, दाजुको बुझी भाव भीमवीरले भन्दा भए सादर। चिन्ता त्यानि दिनोस् गई माधवको मार्छु म राजा कन, छन् मेरा सँगमा सहायक स्वयं रक्षार्थ कृष्ण अर्जुन। सुन्नुभयो हरिले वृकोदरजीले सेकी गरेको जब, बैरीको बल केही नजाने सहसमा यो यज्ञ बोल्नु कब। गर्छन् चाकरी भूपति पृथ्वीमा सारा जरासन्धको, जसको हेर्न समर्थ छैन मुखमा त्यसलाई मार्न सको। भोलि धर्मकुमार बात हरिको आश्चर्य लाग्यो मुनि, इच्छा भङ्ग भयो म जान्छु वनमा हे कृष्ण योगी बनी। दाजुको बुझी भाव पार्थ वीरले बिन्ती गरे सादर, हामी छौँ अहिले वृक्ष वृथा हुनु पर्यो तुहे हेतु विचित्रहरू। मार्ने छौ मगधेन्द्रलाई सहजै हामीहरूले गई। बोले अर्जुनको कुरा सुनि सहजै दयालु भए। ती नीतिपूर्वका कुरा जति भने श्री पार्थले यो घरी गर्नुपर्दा सोही माथिकन गई आफ्नो कुरा राम्ररी। यस्तो बात गरी युधिष्ठिरहरूले राम्रो बुझाइ मन त्यहाँबाट बिदा भइकन हिँडे श्री भीम कृष्ण अर्जुन। बाधा जो पदमा परे सकल देश थिच्दै नमित्दै गए। पारी स्थानक विग्र स्वरूपति आसानन्द पुग्दा भए। पुग्दा तिनी जान ठुलो नगरमा उत्पात धेरै भयो। डाके श्री मगधेन्द्र द्विजहरू शान्ति गराइलियो। राजाका नजिकै अथाव गतिले पुग्दा भए ते जब आटे पूजन गर्न ती अतिथिको आनन्द मान्दै तब आज्ञा भो गरिले दुवै अहिले छन् विप्र मौन व्रती। रात्रिमा जब बोल्छ नि पूजा गर्नुहोस् भूपति। यो आज्ञा निरपले सुनि अतिथिको राखे स्वस्थ गरी। रात्रिमा तिन गर्छु पूजन भनी लाग्दा भए राम्ररी। देखे रूप छटा अलौकिक त्यहाँ आश्चर्य मानिकन सोधे ते मगधेन्द्रले तिमीहरू को हौ नढाँटी भन। भन्छौ ब्राह्मण हो म चिन्न तनमा देख्दैछु भूपलको। योद्धा क्षेत्रियकै छ स्पष्ट करमा ठेला धनु बाणको। मुख्यद्वार त्याजेर भाँची बलियो पर्खालायौ किन। जस्तो सुन्छ कुरमा आचरण त्यस्तो सफा देख्दिन। सेखी युगुता कुरा सुनेर निरपको आज्ञा भयो कृष्णले। सोझै पस्नु हुँदैन शत्रुको घरमा राजन यही नीतिले।